अब कति वर्ष बाँच्न मन लाग्छ रे?
भो म त वाक्कै परेछ, अर्कोले ताने अर्कोले वाक्कै परेछ भने
हो र? है, अब कति वर्षपछि 100 वर्ष पुग्छ रे?
कुनि 4 वर्ष भने कि 5 वर्ष।
96 वर्ष भयो, अब 4 वर्षपछि पुग्छ।
4 वर्षपछि 100 वर्ष पुग्छ। अनि बर्थडे गर्ने हो कि होइन?
गर्ने हो।
है,
बर्थडे त के गर्छन् के गर्छन् मेरो
गर्ने हो बिस्या।
आज त कति राम्रो देखिएको थिएँ।
छोराबुहारीले गरिदिन्छ नि, छोरी ज्वाइँले गर्छ, छोराबुहारी छोरी ज्वाइँले गरिदिन्छ।
छोराबुहारीलाई सोध्यो कान्छा छोराबुहारीलाई।
छोराले छोरीहरूले बुहारीहरूले के के गर्छन् के के, मसित पैसा छैन।
पैसा छैन, एक पैसा पनि छैन।
छैन, यस्तो यस्तो हुनेले कहाँ पाउँछ
ए त्यति भएन अलि।
आज टिका लाएर पैसा दिने कि नदिने हामीलाई?
पुण्य के छ?
ल
पैसा दिन्छ भने टिका लाउने, दिन्न भने नलाउने।
हत्तेरी त्यसो भनेर त भएन।
दिन्छु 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 बिस्या।
दिन्छु दिन्छु,
हो,
पैसा छैन भन्ने घाटै पर्छ कि भन्ने बिल पऱ्यो क्या हामीले त है।
बरु धेरै थोरै नभन्, पैसा दिन्छु, दिने हो, पक्कै दिने हो।
पैसा दिने हो, पक्का दिने हो? ल ल,
त्यो चन्द्रकान्त बराल क्या
दाइले यता हेर्नुहोस्।
मलाई नमलाई तान्दिन तसी तन्दी
अलि माथि लगाउनु।
सबभन्दा निरोगी हुनु पर्यो, सबभन्दा मनले के ताक्छ त्यो पुग्न पर्यो। बाबु आमाले त आशिष त त्यति हो है।
मलाई बेसी माया लाग्छ फेरि।
ए भन्दै पैसा दियो है, ओके।
त्यो हाम्रो
भयो कि भएन?
ए भयो नि, ल ल ल, खिचेछ।
विश्वास
निरोगी त हेर।
निरोगी भएर बाबु नमस्ते
बाबुले के नि
ल पैसा दिने बेला यता हेरौँ त्यसो भए।
लौ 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 लौ,
खै यता हेरेको
भयो कि भएन?
भयो।
पैसा पनि
पालो आयो, मलाई डबल दिनुपर्छ है पैसा।
हुन्छ
न त मैले न त छाप्दैन।
हुन्छ
डबल दियो भने छाप्छ, न त छाप्दैन।
लो हुन्छ हुन्छ।
ए छवि लाग्यो भाइ।
मेरो कान्छा छोरा खोस्याउने बानी निको भएर, मेरो छोरा कान्छा त खोस्याउने बानी निको भएर
सबैलाई त
तेरो मनले के ठान्छ त्यो गरेर बाबु।
त्यति बेला लाएर त बेला तर सन्चो त
अब सन्चो भएर नछोएर मेरो कान्छो सबैले खोज्ने भएर
निरोगी त बेला
तर नवसी
नखोस्याउने, सबैले खोज्ने।
बाबु
तो
बाजेले कान्छा बाजेले त गर्नुहुन्न रे भन त। त्यस्तो भन न।
होइन, कसैले गर्दैन।
अनि खबै हाल। अनि चिया पानी थुन्छु।
नगरी सुखै पाउँदैन।
अनि त होइन, तल दुर्गा दाइ धेरै थुङ्गाएपछि आज साइले आएको थिएन।
धेरै थोरै
बुढी आमाले
पानी खाम, स्प्राइट ल्याउनुहोस्, के छ चिया छ भने चिया ल्याउनुहोस्।
होइन, अरू अरू खाम्ला नि।
खाने खाने
अलिअलि धेरै होइन।
हुन्छ हुन्छ।
पायो
उता हेरेर उता
दक्षिणा पनि पायो, त्यो ऊ पनि पायो।
भएन, अर्कै है भएन। दुईटाले समात।
जमाना पनि पायो, दक्षिणा पनि पायो, डबल पायो।
यस्तो गरेर आफूले
ए यसरी उता हेर्ने हो कि?
दिदीको हातमाथि।
क्याइ क्याइ
लु लु लु।
ल बाई बाई, ल के अरे
बाई बाई। सानो भाइले के भन्छ त्यो?
वर्षको छ। नाम चन्द्रकुमारी गुरुङ। भुथेको नाम के रे? भुथेको नाम
नरबहादुर।
नरबहादुर। उहाँ चाहिँ स्वर्गीय हुनुभयो। आथेमाइले चाहिँ जीवित हुनुहुन्छ र 88 वर्ष पुग्नुभयो। यताको साइली आमा होइन, ठिक छ, जसरी बोले नि हुन्छ।
रङसुरको सबभन्दा ज्येष्ठ
साइली आमा 83 वर्ष। साइला बाको नाम लालबहादुर गुरुङ हो, उहाँ पनि स्वर्गवास हुनुभयो। छैन दे हो बल्ल छ्याम्रो न।
तापाङ माया।
उमेर पनि ठुलो, नातो पनि ठुलो। कोही कोही ठाउँमा उमेर सानो हुन्छ, नातो ठुलो हुन्छ। उहाँहरू दुवैजना भाग्यमानी छ।
नोकिया
हातले यसो इसारा गर्नुपर्छ कि कुनै त
होइन, म सानोलाई छेकिदिएको मेरो है।
बाबाले त्यसो हुने है हुन्न।
कपडा लगाइन।
अरूभन्दा नि सबभन्दा निरोगी भइदिए।
त्यही हो, सबभन्दा निरोगी हो। आँटे ताकेको पुगोस् बाबुहरूलाई।
सानोहरू चाहिँ निरोगी, ठुलोलाई लागेको रोग चाहिँ नहोस्।
त्यही त नि।
साइले आथे प्रल खाइमै हामी त तिजेर वरिपरि
अल्छी
बहिनी दिन पनि हाल्छौँ।
अल्छी
पी पी भन्छ के भन्छ उनले पी।
पिए। बर्बाद तैँले।
पहिला
के दिदी खन्तेर त है।
के र
के खोतल्नु भएको छ?
वरिपरि हेला आखम त यसै। त्यो चेतो चेतो मात्रै हाल्छौँ र बहिनी दिन्छ हेला आएर।
यो पैसालाई कसरी नाइ भन्ने खै, पैसै खोतले होला, नाइ कसरी भन्ने, असाध्यै माया लाग्छ लक्ष्मीलाई।
देव कता कता?
ए अब कान्छालाई नि
त्यो ऊ मात्रै गर्ने, हामीलाई एउटा खाली हात मात्रै नगर्ने है, त्यो गर्नु पऱ्यो तपाईँहरू। खाली हात मात्रै किन गर्ने भन्ने त्यो हो। त्यो त माइलो नोट हो कि जेठ हो त छ माइलो हो।
जमरा।
ल हामी उता पनि छेक्यो, उता छेक्यो कि
ए कता हो? ए यहाँ पो रहेछ त।
त्यो के खाएको त फेरि के अरे आमै खालके बसेर।
आँटे ताकेको पुगोस्, रोग दूर होस् हो बाबु।
अहिले त मोटाइ छ, राम्रो भएछ, मोटाएर छ है अहिले त। हिजो उहाँ रत्नचौकमा खसी काट्ने ठाउँ हेरेको त निकै टिसर्ट लाग्दो पछाडिबाट त त्यो रत्नचौकको कान्छा भाइ पनि निकै चाक्लो, यसलाई पनि निकै चाक्लो देखेँ, पातलो देख्थ्यो। मोटाउनु त सुधांशु र अजितै मोटा छ नि है।
यसरी।
होइन, फुल अगाडि।
ए फुल अगाडि।
फुल अगाडि।
त्यो टोपी होइ छोक्ला। सबभन्दा निरोगी होस् के बाबु हो, रोग के रोग दूर होस्।
तपाईँ उठ्नुहोस् अब एकचोटि, आमाले लगाइदिन्छ अनि हामी उम्किजान्छौँ कि है।
यो पुसमा।
पुस्नु।
माथि मार्छ, लामो भइजान्छ।
त्यो त एक एक है।
क्रोबर छ।
ए, अचम्म त।
पाइबर सुषमाले प्याज काटे क्या।
जाला।
यसरी हामी सधैँ चाड मान्न पाओस्।
भुते माइले झुम लगाएको थियो आशिक त, मलाई त खुब मजा लाग्थ्यो कि भुते माइले। भुते माइले त्यो भन्ने शब्दहरू के यो प्राकृतिक यो घरबाट हामीहरू छुट्टिने चलन भएर आज तेरो मेरो भएर घर छुट्टिएको, नत्र भने एउटै आँगन छबे बिउलाई मलाई खुब मनै धर्काउँथ्यो भुते माइलाले। त्यसै भए आशिक बिउलाई साली छुट्टिने चलन भएर यसरी छुट्टिएको। हजुर।
खाले हड्डी फाल्दै ओए नखानु।
आफूलाई दिने हो के हो?
भाउजूलाई पनि नमस्कार।
बाहिर निकालिदिनु।
कान्छालाई फिङ जमरा, कान्छालाई जमरा पिउनु।
अनि दिँदै नअताइदिनु।
सेमले हो।
आनन्द गरिदिनु।
आफ्नो रोलवारी हिसाबले गर्न दियो भने।
यति लिएर जाऊ।
त्यो त्यहाँ जाऊ, अनि त्यहाँबाट फोटो खिचेको राम्रो छ। फोटो खिच्ने
बजे हटिदिनु भयो भने बजे हटिदिनु।
आमा कि याद कहीँ
उता त भैँसी जस्तो।
पसेर बुझ्दा नि उता
झलक्क देखाउने होला।
2075 साल असोज 3 गते,
कार्तिक
3 गते, 2 गते। पोहोरको भन्दा यो पालि एक महिना ढिलो भयो होइन?
केही दिन। केही दिन।
हाम्रो रणसुर सन्तानको 88 वर्षीय बजैले सबैभन्दा सानो नातिनी के अरे पलातिनी लिनुभएको छ। ल हेर कति मजाको कुरो हो त्यो। अर्को नातिनीलाई यता मान्छे होला नि त, यता ल्याइदियो हुन्थ्यो नि त नि। ल ल छोइ यो त सबैले यता हेरौँ त कस्तो देख्दो रहेछ।
बाजे।
छोइ हो न।
बाजे उ बाजे उ बाजे।
हाम्रो तर्फबाट छोरा पुग्नेहरूमा ठुलो छोरा कान्छा हो कमी, ऊ चाहिँ 46 वर्ष, सानो चाहिँ मुसे हो। मुसेले कति 19 वर्ष पुग्यो, 20, यसले बढाइदिएको हो क्या बिहा गरेपछि।
दुईजना बाँकी छ।
अलि तलतिरको गिलो गिलो टिप न, हावाले के उस भइजान सक्छ कि टस्स भयो भने नत्र दही अलिक गिलो साह्रो भयो।
यताबाट खिच्दै नि हुन्छ, सुदर्शनको आउँछ, यहाँबाट सबै आउँछ, त्यहाँबाट खिच्दैन सबै आउँछ।
जति चार पाँचवटा फोटो हाल्छ कसरी बारेर सर्ने पनि हाल्छ नि।
तै त होइन, भाग्यमानी भव भन्ने।
पैसा हाल्नु न, पैसा हाल्नु न, एकैचोटि गर्नु भनेको
पैसा
पैसा हाल्नु एकैचोटि गर्नु।
ठिक छ ठिक छ। दुई एउटा हातले गर्दा दुईवटा आउँछ कि भन्ने डर हुँदो रहेछ क्या। बजे बाटो रहेछ। हो त्यता त ठुलो पैसा दिन थाले त।
पुग्छ त पाँचजनालाई 500।
पैसा र जमरा।
हामी नै हो त्यो पक्कै। अरू कसैलाई बाँड्नु
होइन, नाति टोललाई दिनु हुन्न, बुहारी टोललाई दिनुपर्छ 500 500 त।
पेन्सन पाउँछ, वृद्ध भत्ता पाउँछ होइन आथे? हो नदिए पोहोर त्यो पार्टीलाई भोट नदिने के अरे, अब अर्को साल भोट नदिने। पेन्सन त पाउँछ नि त अनि। हो त नि।
पहिला यो दिन सुदर्शन।
झुकेर
आयो आयो, ठुलो पैसा आयो, ठुलो पैसा आयो।
त्यसलाई कसरी साट्ने हो?
ए साट्ने रे।
कति कति दिन खोज्नु भएको पहिला भन्नु त।
अघि साइली आमाको पालो, अब माइली आमाको पालो। औमुले 92 वर्ष पुग्यो है अहिले माइला औमुले।
अघि साइली आमाको पालो, अब माइली आमाको पालो। औमुले 92 वर्ष पुग्यो है अहिले माइला औमुले।
बसिदिनु भयो त।
भनेपछि बजे बाठो रहेछ है अझैसम्म, टाठो पनि रहेछ।
चेक गरेको इमान्दारिता हेर्नु सबैजना कान्छाको आशिकको पर्खाइमा छ, यसपालि के आउँछ होइन, आशिक के पैसा आशिक।
अलिकति ठाडो भइदियो त, बजेले हात यता ल्याएपछि त ठाडो हुने क्या अलिकति।
टोपी अलि पछाडि गर।
यसलाई त कति राम्रो देखेको है, दुला जस्तो देखेको छ अहिले।
कान्छी आयो भएर फुट्टामा लाएन।
पख है तिमीहरू त।
उता उता
खुट्टा समातेर ट्याक्क
निरोगी होस्, राम्रो लाइनमा हिँड्नुहोस्।
फास्ट। चाँडै गर के।
छोराको बाउ होस्।
ल सबभन्दा ठुलो नाति आयो।
हेलो।
ल once more again. Hey, come here. How are you? Sure. How many thousand you got from America? 10,000. And what is your son name? के अरे यसो छोरा नाम? प्रतीक। ल अलि राम्रोसँग देखाइदियो त। हाम्रो कविको छोरा प्रतीक गुरुङ अमेरिकामा छ, पढाइ पनि डिग्रीमा पढ्दैछ र ध्रुव 10,000 बालाई पठाएको छ। अलिकति बाँकी रहेछ कि चिरिप्प गरेर भ्याइसक्यो? नभए अलिकति राख है मलाई, तिहारमा त खाने है बाउ छोरा है, तेरो कमाइ खाने है, तेरो छोरा कमाइ हुन्छ हुन्न।
आयो अब यताको बाटो
आयो आयो, अजित गुरुङको पालो आयो। अब धेरै भाग्यमानी हुने। अब कसो पालो आयो?
अहिले पैसा त काटिआएको हुन्छ। सुदामको पालो हो। सुदाम साली भन्ने मान्ने है, टन्न कपडा लगाउने कुरो बुझेछ? ल भयो, धेरै आशिष दिनुहुन्न। अलि यता आइपुग्न वहीँबाट मान्छे घुम्न भिडियोमा त। अरे बुद्धे, अर्को साल के हुने र डबल हुने, बुद्धेले बुढी ल्याउने, बुढी झन् तगडा हुने है, लौकी स्वास्नी बसेर मजाले दोकानमा व्यापार गर्ने। मेरो मुसे छोरा भनेको मान्ने, धेरै मोटरसाइकल नउडाउने, यसले मोटरसाइकल उडाएर हैरान गर्छ। ल मारो मारो मार के
कान्छीले कान्छाबाट लगाएर।
नाम के हो? अनुषा। अनुष्का, अनुष्का शर्मा होइन, अनुष्का गुरुङ, अनुष्का घोथाने। ओके, धेरै भाग्यमानी हुने, सन्तान धेरै फैलाउने। ल अनुष्काको मम्मी, अजितको बुढी, हाम्रो प्रधान दुर्गा दाईको बुहारी, अझ धेरै भाग्यमानी हुने। ए बुवा त यो त ठुलो झन् धेरै अल्गो भयो। ल यो मुसेको बुढी, मेरो बुहारी, ल धेरै भाग्यमानी हुने। यसको नाम के? चाँडै भन्न। आराध्या गुरुङ, हाम्रो दुर्गा प्रधान दाईको ठुलो नातिनी। ओके, सन्तानले डाँडा काँडा के अरे ढाकुन बन्दै बेस ढाकिदिनु ठुलो भएपछि। ए सुषमा, अर्को चोटि त यो पनि कसैको बुहारी हुने, हामी कसैको सम्धिनी हुने, सम्धि हुने लाग्यो। ए जिया, जिया एकदम राम्रो हुने, धेरै नक्कल पार्ने, अनि नाच्ने, बाटोमा नाच्ने, टोयलेटमा नाच्ने, सिँढीमा नाच्ने, पैसा बाँकी अब मारो। होइन ठिक छ, ठिक छ, पर्दैन।
केटी
अस्ति अर्को भाउजू हुनुहुन्थ्यो कि है?
भाग्यमानी हुने सिद्धि है।
टिको लगाइदिन्छ बाबालाई। धेरै धेरै ज्ञानी हुने, धेरै पढ्ने है।
यो फोन कसको? यो फोनको बजे रहेछ। सुनिताले यता हेर्छ। ओहो, कत्रो हेरेको आँखा पनि। अघि माइली बजेको पालो, अब साइली बजेको पालो। छैन दे, ओ कान त सुन्दो रहेछ नि, कति तातो रहेछ कान त। होइन, अनि हेरेको के के छ भनेर।
बाँकी मान्ने भएपछि बाबु अब छोराको आमा भएछ।
आलु नचम्दाउ कान्छा, आलु त के
होइन, के अरे हड्डी। ल ढोगेर भाइ हो, बुढी बजेहरूलाई चाँडै चाँडै। त्यत्रो पैसा दिएछ अनि पत्नु परेन। चाँडै गर भन्यो फेरि। यिनीहरूलाई पैसा पचाउनु पऱ्यो नि। पर्छ, ठिक छ।
फेरि ख्यास्सै गइरहेको।
पियाटी भएछ
ए स्टप फोटो।
पियाटी।
आज कति
बालकहरू भेट हुँदैन राम्रो छ, भेट्नु नै पाएन। यस्तो खाएर अनि यहाँ खाँदैन भनेर।
मलाई चाहिँ त्यो स्टेजमा फेरि 3 घन्टा
यसलाई लाग्छ।
ल।
पैसा।
खै सोध्ने नि त्यसलाई।
बज्यैले पैसा दियो तँलाई?
खै तेरो पैसा दिए त?
दिएको छैन, दिएको छैन।
बज्यैले पैसा दियो तँलाई? दिएको छैन रे मुन्टो हिलाजो।
दिएको छैन।
खै अरू पैसा देखा? खै तेरो पैसा कति छैन?
ए बज्यैले त यस्तो रातो दिन्छ नि। ल।
ल बज्यैलाई नमस्ते गर। ज्यू गर।
ल ल ल।
ल बज्यैलाई ज्यू गर।
ल ल भयो भयो, ल भयो। नमस्ते। ल ल ल, भाग्यमानी भयो है।
तपाईँलाई गाह्रो हो त्यो।
3 घन्टा त भइसक्यो रहेछ। हिजो 5 घन्टा बिताएको कि तपाईँले त्यसै बिताएको अहिले भर्खर आएर जस्तो लाग्छ। 3 घन्टा भइसकेको
आमा भनेको त यहाँ तपाईँ आयो भने म बाहिर म जाम भनेको त भने म यता नै आइदिएँ।
ल छोइङ्गो छोइङ्गो, ल दुइटाले यता हेरौँ त, छोइङ्गो दे. अनि हेर्दैन हेरेपछि त अनि हेर भन्नु परेन नि।
हामी त जान्दैन।
भाग्यमानी हुने, निरोगी हुने, यसरी बच्न जान्दैन, एकदमै चाहिँ हुने है।
यसपालि हामीले दुईटा बाजे अनि दुईटा बाजेबाट चार भाइ छोराका नाति पलाती खलातीहरू एकै ठाउँमा बसी दसैं मनाइयो। कोही बजेहरू 83का थिए, कोही बजे 88का थिए, कोही बजे 96का थिए। जे भए पनि वर्षमा एकचोटि आउने यो राष्ट्रिय पर्व मनाउँदा हामीलाई साह्रै गर्व लागेको छ र त्यसैगरी तपाईहरुलाई देखाउन पाउँदा झनै गर्व लागेको छ। कृपया video.
Happy Dashain,
Happy Dashain,
happy Dashain,
happy Dashain.